हेलो साथीहरू, आज चाहिँ फेरि मैले अर्को नयाँ ब्लग लिएर आइसकेको छु। अनि आज चाहिँ मैले अब केटाकेटीहरूलाई स्कुल पुर्याएर फर्केर आउँदाखेरि यो सामानहरू चाहिँ लिएर आएको क्या। यो सामानहरू चाहिँ के हो भन्नुहुन्छ भने यो पोकै पोका पोकै पोका चाहिँ के को भन्नुहुन्छ भने दाल हो, यो सबै दालको पोका हो। घरमा चाहिँ मुसुरीको दाल मात्रै थियो क्या, अनि सधैँ मुसुरीको दाल मात्रै कति खानु बिहान बेलुकी भनेर चाहिँ मैले आज सबै थोक दालहरू चाहिँ यहाँ आधी आधी केजी गरेर ल्याइरहेको छु। यो हो मुङको दाल, यो चाहिँ मैले 1 केजी ल्याएँ मुङको दाल। अनि त्यस पछाडि त्यो अर्को अर्को पोलिथिनमा छ, 6वटा पोलिथिनमा, 5वटा पोलिथिनमा चाहिँ दाल छ, एउटामा बदाम छ। यो चाहिँ भयो बदाम, आधी केजी बदाम, मुङको दाल 1 केजी, अनि अरू सबै आधी आधी केजी गरेर ल्याइरहेको छु। सधैँ एकै खालको दाल खाँदा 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 फेरेर खाऊँ न त भनेर यो राजमा। अनि त्यस पछाडि अर्को यो प्लास्टिकमा चाहिँ छ, के छ कुनि, बदाम, मुङको दाल, राजमा भयो। अब यसमा चाहिँ छ यो हो बोडी, यो चाहिँ बोडीको दाना। बोडीमा यसमा त अमिलो तामा हुनु भने अमिलो तामा बोडीको सब्जी मिठो हुन्छ नि हैन। अनि यहाँ छ यो रहरको दाल। यो चाहिँ खोइ यो दाल चाहिँ मैले म नाम पनि थाहा छैन, म चिन्दिनँ पनि थिएँ। अनि त्यहाँ दोकानमा रहेछ र सोधेको, दाल हो भने अनि लिएर आएको रहरको दाल भनेर। अनि यहाँ छ कालो दाल आधी केजी, सबै थोक मैले आधी आधी केजी गरेर ल्याइरहेको छु, थोरै थोरै गरेर। एकैचोटि धेरै ल्याउँदा पनि फेरि खाइसकिँदैन नि त, अनि धेरै दिनसम्म रह्यो भने किरा लाग्छ, त्यही भएर मैले चाहिँ सबै थोक आधी आधी केजी गरेर ल्याएँ। अनि यहाँनिर चाहिँ बट्टाबट्टीहरू फेरि केहीले पुग्दैन है, केहीले जति बट्टाबट्टी भए पनि। अनि बल्ल बल्ल खोजखाज गरेर के के खन्याएर यहाँ 3वटा बट्टा चाहिँ भेला पारेँ यो दाल खनाउनको लागि। कति धेरै छन् बट्टाबट्टी, तर एउटा पनि खाली छैन कि, केही न केही हालेर भरिएकै हुन्छ, एउटा बट्टा खाली हुनै हुँदैन। अनि यहाँ चाहिँ मैले भर्दैछु अब यसमा मुङको दाल। यो अलिक ठुलो छ नि त यो बट्टा, अनि दाल पनि 1 केजी छ यो चाहिँ, अनि त्यही भएर त्यहाँ भरिसकेँ। अनि एउटा बिचकोमा चाहिँ मैले बोडीको दाल भरेँ। अनि यसमा चाहिँ राजमा, यो सबैभन्दा छेउको यो डल्ले बट्टामा चाहिँ राजमा, बोडी र मुङको दाल चाहिँ बट्टामा हालेँ। अब अरू बाँकी छ। अनि यहाँनिर हेर्नुहुन्छ भने कति थोक सामान छ यहाँ बट्टामा, बट्टै बट्टा छ नि, तर कुनै पनि खाली छैन। यहाँ छ यो मुसुरीको दाल, यसमा भरि थियो, मैले पेप्सी यो कोकको बोतलमा खनाएँ हिजो। अनि यसरी कोकको बोतलमा खनाएर राखेँ। यसरी खनाएपछि चाहिँ किरा, यस्तो बोतलमा राख्यो भने किरा लाग्दैन अरे क्या दाल उदी, त्यही भएर। अनि यो सानो बट्टामा छोप छ, त्यो नरिवलको बट्टा छ नि, त्यो नरिवलको तेलको, त्यसमा पनि मैले मटर राखेको छु। अनि कुनैमा पिठो छ, कुनैमा एउटा खाली छैनन् कि बट्टाबट्टी चाहिँ सबै भरिएको छ। त्यही पनि 3वटा बट्टाहरू चाहिँ निस्क्यो। यतिमा भए पनि मैले थन्क्याएँ यो दालहरू। अब त्यो दुई थोक, दुई तिन थोक चाहिँ थन्क्याउन बाँकी छ, त्यसलाई पनि म थन्क्याउँछु दहीहरूको बट्टाहरू खोजेर, किनभने म चाहिँ दही ल्याएको बट्टा पनि एउटा फाल्दिनँ कि, सबै थोक राख्छु, सबै बट्टाबट्टी राख्छु। यो चाहिँ तेलको बट्टा हो, यो तोरीको तेल, अनि अर्को सनफ्लावर तेल। यहाँ छ यी मेरो अरू साना साना बट्टाहरू चाहिँ, यो दही ल्याएको बट्टा हो क्या, एउटा पनि खाली छैन, एउटा पनि, एउटा बट्टा फाल्दिनँ है। कुनैमा अलिकति काजु, कुनैमा थोरै छोप, कुनैमा अलिकति त्यो मेलको चाना, यो के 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 यो एउटा यसमा चाहिँ छ चिनी, चिनी छ यसमा। हो यसरी अलिकति अलिकति गरेर के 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 राखेको हुन्छु क्या, कुनै खाली हुँदैन, कुनै पनि, सबैमा भरिएको छ, त्यत्रो विधि बट्टाहरू छन् नि। अनि त्यहाँ पनि छ छोप छ, त्यो चटपटेमा हाल्ने छोप। अनि यसमा यो कोकको बोतलमा चुको अमिलो कागतीको, अनि अर्कोमा चाहिँ मेलको अमिलो छ त्यो पछाडिकोमा, त्यहाँ भयो किसमिस। अनि त्यो माथि छ नि त्यो ससको बट्टा हो, यो माथि छेउपट्टिको रातो बिर्को भएको। अनि यो खाली बट्टामा चाहिँ घिउ ल्याएको थियो घरबाट, बिर्कै फुटेको छ त्यसको, त्यही भएर त्यसमा हाल्ने मैले। अनि यो सानो रसभरीको बट्टामा छ कर्नफ्लावर, अनि त्यो यसमा मेलको चाना, के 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 छ क्या बट्टाबट्टी चाहिँ मेरो एउटा पनि खाली छैन, एउटा पनि। फेरि म चाहिँ एउटा केही पनि फाल्दिनँ कि, यत्रो सानो बट्टादेखि लिएर ठुलोसम्म। अनि यतापट्टि पनि राखेको छ त्यहाँ मिश्री, चिनी, अनि त्यहाँनिर छ आइसक्रिम खाएको त्यो सानो बट्टा पनि राख्छु कि म चाहिँ, फाल्न लोभ लागेर त्यो उधारी राखेको छु मैले, कहिलेकाहीँ काम लाग्छ भनेर। यहाँ एउटा दालको बट्टा, एउटा दहीको बट्टा भेटेँ। यहाँ छ भुजिया, कहिलेकाहीँ यसो चटपटे खाँदा चाहिँ सजिलो हुन्छ भनेर भुजिया ल्याएर राखेको, तर केटाकेटीले देख्यो भने 2 दिनमै सक्छन्। अनि एउटा दहीको बट्टा यहाँ खाली रहेछ, अनि यसमा पनि म अब यो दाल खन्याइदिनु पऱ्यो, यो रहरको दाल चाहिँ। अनि कति काम लाग्दो रहेछ के साथीहरू, दहीको बट्टा चाहिँ कहिले पनि नफाल्नु है, धेरै काम लाग्दो रहेछ, धेरै सजिलो हुँदो रहेछ। म त कति सजिलो हुन्छ भने दही ल्याएको बेला कहिलेकाहीँ प्रायः जसो त म आफै जमाउँछु दही दुध ल्याएर, अनि कहिलेकाहीँ चाहिँ आफूले जमाएको दहीले पनि पुग्दैन नि त, अनि किन्नुपर्छ क्या यसरी बट्टाको दही। अनि यसमा मैले यो हालेको आधी केजी अटेन क्या, अलिक बिर्को लाग्न टाइट भयो। अनि त्यो सानो सानो आइसक्रिमको बट्टामा खन्याउँछु अलिकति, अनि बिर्को लगाइदिनु पऱ्यो। टाइट भयो कि बिर्कै लागेन राम्रोसँग। अनि अब चाहिँ बिर्को लाग्यो नि त, देख्नुभयो त त्यो हेर्नु, सानो आइसक्रिमको बट्टा पनि काम लाग्यो क्या अहिले। अनि प्लास्टिकमा भन्दा यसरी बट्टामा खनाएर राखेको सजिलो हुन्छ नि त होइन, यसो झिकेर पकाउनु गर्नु पनि। यस्तो गज्याङ गुजुङ पनि देखिँदैन नि त प्लास्टिकमा राखे जस्तो। अनि त्यही भएर चाहिँ अब रहरको दाल पनि खनाएँ। अब बाँकी रह्यो कालो दाल र बदाम, त्यो दुइटा बाँकी रह्यो। कालो दाल पनि खन्याउनको लागि मैले पानीको बोतल धोएर बाहिर सुकाइरहेको छु घाममा पखालेर, त्यहीमा पानीको बोतलमा खन्याउँछु। अनि त्यस पछाडि बदामलाई चाहिँ म पखालेर भुटेर मात्रै राख्छु। अनि यिनीहरूलाई चाहिँ अब भरे भरे थन्क्याउँछु, अहिले यहीँ उइराखोस्। अनि अब चाहिँ म आएँ यता कोठातिर। यहाँ चाहिँ म अब लुगाहरू पट्याउँछु, धोएर ल्याएको थियो सुकेका लुगाहरू। अनि यहाँनिर केटाकेटीले यस्तो बनाएको छ। यहाँ पनि छ एउटा दहीको बट्टा। यहाँनिर पनि मैले यसमा रबरहरू हालेर राखेको छु क्या, स्कुल जाँदा लाउने, नानीहरूको घर बस्दा लाउने गर्ने रबर सबै चारपट्टि फालेको हुन्छ नि त। अनि भेटिँदै भेटिँदैन क्या स्कुल जाने बेलामा रबर नै। अनि त्यही भएर यसरी दहीको बट्टामा हालेर थपक्क बिर्को लाएर राख्यो भने चाहिँ सजिलो हुने क्या, भेटिन्छ नि त यसो झिकेर कुन लाउने भनेर खोजेर लाउन ओर्न भने। अनि यो चाहिँ यार त्यसले त्यो क्यालेन्डर काटेर बनाएको हो कि, सबै काटेको उसले, त्यो क्यालेन्डर काटेर हो त्यस्तो बनाएको हो। अनि यसमा बिर्को लाएर राखिदिएछ है, यति भएपछि सजिलो भयो। यो दहीको बट्टा चाहिँ धेरै धेरै काम लाग्दो रहेछ कि साथीहरू। अनि एउटा दहीको बट्टा चाहिँ हामीले बाथरुममा पानी उघाउने पनि बनाएको छ क्या, यसो नुहाउँदाखेरि पानी थापेर नुहाउने बट्टा बनाएको छ, त्यसले चाहिँ मगको पनि काम गर्दो रहेछ क्या। अनि एउटा बट्टा भाँडा मस्काउने बनाएको छ, एउटा बट्टामा बाहिर अमिलो र त्यो सरफ हालेर राखिरहेको छु तामाको भाँडाहरू मस्काउनलाई। यो दहीको बट्टाले त यति धेरै काम गरेको छ नि। अनि अब चाहिँ मैले यहाँ कोठामा आएँ लुगा मिलाएर राख्नलाई। यो चाहिँ धोएर सुकेका लुगा हुन्। हिजो बेलुका कपडा सपडा सबै यति धोएर तिनारी कपडा धोएर अनि बेबी आराध्याहरूलाई डान्स सिकाउन लिएर गएँ पर। अनि भरे उहीँ भरे डान्स भइसकेर छुट्टी भइसकेर घर फर्किने बेलामा त कत्रो पानी पऱ्यो। अनि झ्याल स्याल पनि लगाएको थिएन कोठामा, घाम थियो हामी निस्केर जाँदाखेरि, भरे आउने बेलामा पानी परेको। अनि आएर आइपुगेर हेर्दा त हामी सबै भिजेर आएको थियौँ, सबै हिल्लै भएर। अनि कोठाभित्र त पानी पसेनछ, तर त्यही धोएर सुकाएका लुगा चाहिँ सबै हावाले उडाएर भुइँमा झारेर हिल्लै हिल्लो बनाइदिएछ पानी परेर। अनि फेरि डबल डबल लुगा धुनु पऱ्यो हिजो चाहिँ मैले। अनि अब चाहिँ म यहाँ किचनमा आइसकेँ, केटाकेटीहरूलाई स्कुलबाट आउने बेला भयो नि त, अनि खाजा बनाइदिनको लागि। अनि आज चाहिँ मैले ओट्सको रोटी पकाइदिनु पऱ्यो भनेर यहाँ ओट्स पिस्दैछु मिक्सरमा। कति भइसकेको थियो क्या यो ओट्स पनि ल्याएर राख्दा राख्दा गरेको, अचेल त्यत्तिकै। अब पहिला पहिला त ओट्स पकाएर कोलासँग यसो मिचेर दिन्थेँ, कहिले सक्खर हालेर दिन्थेँ कि बेबीलाई। अनि अलिक सानो हुँदा त खान्थ्यो, अब अहिले त अलिक ठुली भयो, खानै मान्दिनँ, ठुलाले खाने जस्तै खानेकुराहरू खान्छ नि त अहिले त। अनि त्यो ओट्सहरू हो त्यसरी पकाएको त्यति खान मन गर्दैन। अनि रहेको रहेको थियो, अनि आज चाहिँ यसलाई रोटी बनाइदिनु पऱ्यो भनेर मैले चाहिँ अलिकति चिनी हालेर अनि पानी हालेर घोलेर यहाँ राखिरहेको छु यसरी ओट्सलाई। यसको रोटी पकाइदिन्छु। तर ओट्सको रोटी चाहिँ कस्तो मिठो हुन्छ क्या, अझ कोला हुनु भने कोला दुध अनि ओट्स मिक्सरमा पिसेर त्यसको रोटी पकाउनु भने झन् कस्तो मिठो हुन्छ। अनि यहाँ चाहिँ मैले घिउ हालेँ, एक दुई चम्ची कति हालेँ। अनि अब चाहिँ म यसलाई पकाउँछु। यहाँनिर चिनी हालेको छु, चिनी पनि धेरै गुलियो बनाएको छैन, ठिक्क ठिक्क हालिरहेको छु। अनि यो चाहिँ अब यहाँ चाहिँ आइसक्यो कि केटाकेटीहरू स्कुलबाट पनि आइसके। अनि लुगासुगा फेर्दैछन्, आराध्या यता लुगा लाउँदैछ, फेरि फेरि लुगा लाउँदैछ क्या। फेरि उसका चाहिँ लुगा पनि साना साना छैनन्, ठुल्ठुला। अनि यो लाउँदा सुहायो, त्यो लाउँदा सुहायो भन्दै देखाउँदैछ कि ऊ चाहिँ लुगाहरू पनि। अनि दिदीले गरेको देखेर उसलाई पनि लुगा छान्दैछ, ऊ पनि सानी पनि। दिदीले जे गर उसलाई पनि त्यही गर्नुपर्छ कि त्यही। अनि यता चाहिँ रोटी पनि पाक्दैछ, यहाँ एउटा रोटी पाकिसक्न आँट्यो। यो ओट्सको रोटी चाहिँ मिठो हुन्छ है साथीहरू, मिठो हुन्छ यो चाहिँ साह्रै। त्यत्तिकै यो नुन अरे यसमा, तर नुन हालेर पकाउँदा पनि हुन्छ होला यसमा। नुन अनि प्याजहरू काटेर हाल्यो, खोर्सानी मसलाहरू हालेर मोलेर बनाउँदाखेरि पनि हुन्छ होला ओट्सको रोटी, मिठो हुन्छ होला त्यसरी बनाउँदाखेरि पनि। तर मैले त्यो नुन हालेर ओट्सको रोटी चाहिँ बनाएको छुइनँ, तर मिठै हुन्छ होला है चिनी हालेर बनाइदिएको। अनि यहाँ खान थाल्यो केटाकेटीहरू चाहिँ। नरम हुन्छ क्या ओट्सको रोटी चाहिँ, त्यस्तो राम्रो खालको पनि हुँदैन, एकदम नरम मिठो हुन्छ। अनि यहाँ मैले भ्लग बनाएँ भनेर उनीहरूले चाहिँ टाउको लुकाएको अरे क्या, नदेखाएको अरे, मैले भ्लगमा देखाउँछु भनेर।
राख्यो साँच्चै? क्यामेरा बन्द गरेको छ। हेर्नु नि ल।
अनि यहाँ चाहिँ मैले दुध तताउन तताएँ। अहिले भर्खर 4 बजी पछि गएर दुध लिएर आएँ। अनि तताएर अब यसलाई चाहिँ यो पानी माथि राखेर जान्छु कि उता आराध्याहरूलाई डान्स सिकाउनको लागि चाहिँ। फेरि यत्तिकै राखेर गयो भने त भरे आउँदा सेलाइरहेको हुन्छ दुध, अनि कमिलाको तर लागिरहेको हुन्छ क्या, पुरै कमिलाको चाहिँ तरै तर हुन्छ, सबै कमिलाले छोपेको हुन्छ। त्यही भएर जे खानेकुरा पकाए पनि उसमा त्यो पानी माथि राख्नुपर्छ कि, नत्र कमिलाले यस्तो हैरान लाउँछ नि यहाँनिर। एकैछिनमा कहाँदेखि आउँछ आउँछ कमिला त यति धेरै आउँछ। अनि मैले यहाँ पानीको बोतलहरू पनि हालिसकेँ ब्यागमा। अब उता डान्स सिक्न जाने बेला भयो नि त। अनि यहाँ चाहिँ मैले लगाएँ यो ब्ल्याक कलरको ट्राउजर अनि त्यस पछाडि यो टी सर्ट, किनभने म पनि आराध्यासँगै डान्स सिक्छु नि त, उसँगै केटाकेटीहरूसँगै यसो। अनि यहाँ चाहिँ उनीहरूलाई मैले ठिकठाक पारेर निकालिसकेँ। अनि बाहिर निस्क भनेको मान्दै मान्दैनन्, पिङ खेलेर एकछिन एकछिन भन्छन्, यति हतार हुँदैन आफूलाई चाहिँ धमाधम। बिहान स्कुल पुर्याउनु जा, दिउँसो लिएर आइज, अनि खाजा खुवा, दुध तता, हतार हतार गरेर फेरि लुगासुगा ला, मुखसुख धोइदिएर ठिक पार, अनि फेरि लिएर जा, फेरि अलिकति बाटो हिँडेर जानुपर्छ 10 मिनट जति। अनि त्यहाँबाट बेबीलाई एकजना दिदीको घरमा राखिदिन्छौँ अनि छोडेर, अनि आराध्या र म चाहिँ जान्छौँ कि अटोमा चढेर फेरि उता पर डान्स सिक्ने ठाउँमा। हिँड्दै जानु भने चाहिँ आधी घन्टा जति लाग्छ होला, तर हामी अटोमा 10 मिनटको बाटो हिँडेर जान्छौँ। अनि त्यहाँ एउटा दिदीको घरमा बेबीलाई छोडेर आराध्या र म चाहिँ त्यहाँबाट अटो चढेर जान्छौँ कि उता। अनि अब चाहिँ हामी जाँदैछौँ। अनि उसलाई चाहिँ 1 घन्टा त्यहाँ छोड्छौँ, 1 घन्टा हुन्छ नि त 5 बजीदेखि 6 बजीसम्म। यो चाहिँ डान्स सेन्टर हो। अनि हामी चाहिँ अब घर पनि आइसक्यौँ, पानी परेर भिजेर हिल्लै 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 भएर आइपुगेको थियौँ आउँदाखेरि। अनि यहाँ बिहानको भात थियो, त्यसैमा दुध हालेर तताउँदैछु म चाहिँ, दुध र अलिकति चिनी हालेर। अनि यहाँ दिदीले करेला दिनुभएको थियो क्या त्यहाँ बेबीलाई राखेको घरमा त्यहाँको दिदीले, अनि बिहानको लागि काट्नु पऱ्यो भनेर पखालेँ। अनि यहाँ भोलि बिहानको लागि यहाँ बोडी सिमीको दाल पनि भिजाएर राखिरहेछु। अनि अब चाहिँ हामी खान थाल्यौँ खाना। आराध्याको बाबा चाहिँ आइपुग्नु भएकै छैन नि त अहिले घरमा, हामी तिनजना मात्रै छौँ। अनि हामी चाहिँ यहाँ दुधमा खान थाल्यौँ। अनि यो चाहिँ हो मेरो ब्याग। अनि अब
साथीहरू, रातिको 10 बज्न आँट्यो। अनि म चाहिँ यहाँ अन्डा र चिउरा फ्राई गर्न आँट्दैछु। आराध्याको पापा चाहिँ आउँदै हुनुहुन्छ अरे यतिखेर, 10 बिर्तामोडबाट हिँड्नुभएको 5 बजीतिर, अनि यतिखेर आइपुग्न आँट्नुभयो अरे। केटाकेटीहरू पनि यहाँ सुतिसके। आराध्या उतापट्टि सुतिरहेछ, यतापट्टि बेबी सुते। अनि गाडीबाट ओर्लेर म यता आउँदैछु है भन्दै हुन्थ्यो घरतिर। अनि भोक लागिसक्यो होला नि त, 10 बजिसक्यो भनेर म चाहिँ अब अन्डा र चिउरा पकाइदिनु पऱ्यो छिटो छिटो गरेर। ए यो चाहिँ यो उगारेको थाहा पाइनँ त। ल ल ल
ल होइन, म फेरि।
तपाईँको ए निस्क्यो सबै, खै निस्क्यो। त्यही भएर यसो त्यो कहिले घुमाउने सिधा पारो, कहिले घुम्ने बनायो गर्दा। माथिको फेनको पनि नट झरेर मेरो गालामै लाग्यो बनाउनु। माथिको फेनको पनि नट फुस्केर मेरो गालामै झर्काउँछ साह्रो। त्यो माथिको फेनको अस्ति ल्याएको थियो, अस्ति ल्याएको थियो त। तपाईँ गएको दिन कि भोलिपल्ट? 10 बजीसम्म अनि त्यतिखेर सुतिहाल्छ। 10 बजीसम्म, त्यति नभए त्यतिखेरसम्म सुतिहाल्छ नि। बिहान पनि छिटो उठ्न फेरि बेलुका छिटो सुतेकाले।
साथीहरू, अनि यहाँ चाहिँ आराध्याको बाबाले कोसेली लिएर आउनुभएको रहेछ घर आउँदा रसबरी। अनि केटाकेटीहरू सुतिसकिहाले, उनीहरूलाई दिउँ भने। अनि मैले चाहिँ एउटा खाएँ। म चाहिँ फेरि त्यो रसबरीको बरीबरी खान्छु क्या, रस चाहिँ खाँदिनँ, रस चाहिँ सबै निचोर्छु। अनि मलाई चाहिँ त्यसको बरी मात्रै मिठो लाग्छ। अनि धेर गुलियो त त्यो रस पनि खायो भने त्यही। अनि यहाँ चाहिँ अन्डा पनि पाकिसक्यो। अब म चाहिँ चिउरा दिन्छु अलिकति। दिउँसो खाजा के के खाजा खानुभएको हुन्छ नि त, अनि बेलुका पनि खासै अब त्यो त्यति भोक लागेको हुँदैन। अनि यस्तै हल्का फल्का के के बनाइदिन्छु क्या अचेल म, कहिले रोटी बनाइदिन्छु, कहिले यस्तै चिउरा सिउरा भुटो, कहिले दही चिउराहरू केही खायो। अनि बेलुका त यस्तै हल्का फल्का खाएर सुत्नु भन्छन् नि त होइन, टन्न भात खाएर अघाएर खाने बित्तिकै नसुत्नु अरे। अनि राति 10 बजिसक्यो। अनि त्यही भएर मैले चाहिँ आज माम पकाएको थिइनँ क्या अघि हामीले, अब त्यो दुध माम तताएर खायौँ बिहानको माममा दुध हालेर। अनि अब आर्द्याको बाबालाई चाहिँ अनि यो बनाइदिएको मैले। अनि अब चाहिँ यति पकाइसकेर दिन्छु ओर्छु। अनि आजको मेरो काम चाहिँ सक्यो साथीहरू। आजको मेरो भ्लग चाहिँ कस्तो लाग्यो हेरेर मेरो भ्लग मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु भन्दै। अनि अब यो अन्डा चिउरा चाहिँ पाकिसक्यो। अनि यो माथि अलिकति भुजिया हालिदिन्छु, मिठो हुन्छ नि त त्यसो गर्यो भने। अनि त्यस पछाडि अलिकति दही पनि दिन्छु। यो अन्डा चिउरा भयो, अनि अलिकति दही दिन्छु आर्द्याको बाबालाई। दही बेगर चाहिँ फेरि केही खान मन गर्नुहुन्न के। यो दही चाहिँ गर्मीको सिजनमा त झन् अनिवार्य चाहिन्छ नि त। दहीमा बेगर त केही खान रुच्दैन नि त। अनि यहाँ मैले जमाएको दही सकिएको थियो, अनि लिएर मैले त्यही भएर खन्याएर दिएँ अलिकति बटुकामा। आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। अब फेरि भोलि भेटौँला।